कृष्णले चाहिँ चप्पल कहाँ झारेछ कहाँ झारेछ, अनि ती पछाडि खोज्न गएकी छिन्। यहाँ बिच बाटोमा आएर बसेको छ यो दुइटा। ऊ टोक्न आएको नि त यो। यति पर
बिहे नहुँदाखेरि यस्तो यस्तो बच्चा भयो भने पड्काएको।
हो, टिप्दै।
हाँस्नुहुन्छ क्या, कति मिठो हुन्छ भन्दाखेरि पहिला त म खान्थिनँ, अब।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज म बिहान बिहानको समय भ्लग स्टार्ट गरेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छ। अब new day new vlog, vlog चाहिँ मबाट सुरुवात। अनि सधैँ हजुरबाट त हुन्छ नि, तपाईँबाट त हुन्छ नि, किन भन्नुभएको भन्नुहुन्छ होला होइन, त्यही पनि मैले भनेको। अनि आज फेरि म बाख्रा हेर्न आएको छु। अनि यहाँ चाहिँ म आज अर्कै ठाउँमा आएको छु, यसरी बसेर यी भ्लग स्टार्ट गरेको छु। बाख्रा चाहिँ पाखा लाग्यो होला भनेर म कुद्दै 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 आएको घरबाट, किनकि हिजो मैले उहाँ हो ठ्याक्कै डाँडाको गहिराबाट झारेको, तर आज चाहिँ बाख्रा यहाँ चर्दै रहेछन्, ऊ चर्दैछन् ऊ। अनि बाख्रा चर्दैछ, अनि यहीँ बसेर देखिँदो रहेछ यहाँ बसेर, अनि यहीँ बसेर म हेरिरहेको छु बाख्रालाई। अनि साथीहरू यस्तै छ, बाख्रा चरायो गाउँघरमा है, बिहान उठ्यो खाजा बनायो खायो, बाख्रा चरायो बाँधो खाना खायो, अनि दिउँसो सुतो, उठेर भाँडाकुँडा माझ्यो, फेरि गाई बाख्रा हेऱ्यो, रात परिहाल्छ, भात खायो सुतो होइन, यति नै हुन्छ। अनि अब गाउँघरमा बोलो बसो हाँसो होइन। अब त्यस्तो सबैले भन्नुहुन्छ बाहिर जानु न, घुमेर बनाउनु न भिडियो भनेर। अब म गएको बेला त बनाइ नै हाल्छु, अब नगएको बेला त एक्लै कता जानु होइन। अब त्यही हो, फेरि मेरो कुरा आउँछ, धेरै लामो हुन्छ नानी सानो चाहिँ भन्ने कुरा। अनि यहाँ हेर्नु, यहाँ फुपूहरूको यो बोटमा आँप भन्ने नि थोरै फलेको छैन, यो चाहिँ माल्दा आँप हो, यत्रो झरेको छ भुइँमा। यहाँ बोटले नथामेर यसरी टेवा लगाइदिनु भएको छ। ऊ बोट पनि कति ठुलो। कति वर्ष भयो फुपू तपाईँहरूलाई यो आँप रोप्नु भएको? यो आँप रोप्नु भएको कति वर्ष भयो? त्यत्रो भयो? 30 वर्ष। अनि आँप पनि थोरै छ त, बाफरे कति धेरै छ क्या, सब ठेगामा दिनुभएको छ। यो थोरै हुन्छ यहाँ आँप। र झन् कति धेरै फुल चिचिला थोरै थिएन है, अझ झरे पो त। असिनाहरूले हावाहरू हुरी आउँदाखेरि त्यही पनि थोरै छ, यहाँ नभएको भनेको काहीँ पनि छैन। के गर्नु साथीहरू, नहुने ठाउँमा चिज हुन्छ, हुने ठाउँमा माल्दा आँप पाकेपछि मात्र चिज हुने, काँचो त कसैले पनि हेर्नुहुन्न। अब अचार बनाउनेले हेर्छन् होइन, नभए त बम्बई कता छ, अरू अरू मिठो मिठो आँप अब खाने भनेको काँचोमा मिठो हुने अलिक गुलियो भनेको बम्बई हो, अनि बम्बई नै खानुहुन्छ क्या। बम्बई त रङ्गिन पो थालेको छ। अनि माल्दा आँप त यसरी बस्छन्, यसरी झर्दा नि खाँदैनन्, हेला गर्छन्, तर पाकेपछि फेरि मिठो यही हुन्छ होइन। बम्बईको झन् कुरै नगर्नु, मिठै मिठो हुन्छ, तर मलाई चाहिँ माल्दा आँप एकदम मिठो लाग्छ, पाकेपछि चाहिँ थोरै मिठो हुँदैन। फेरि यो आँपमा किरा पनि छैन हो, कस्तो राम्रो छ यो आँप। तर के गर्नु, ठेगामा दिनुभएको छ होइन, हाम्रो आफ्नो छ, हामीलाई त खान पुग्छ। खान पुग्ने त अब यसरी गोठालो हिँड्दाखेरि पाएको भने टपक्क टिपेर खाइहाल्यो होइन, नभए पनि टन्न छ, आफ्नो आफ्नो पनि छ। आफूलाई खानालाई चाहिँ हामीले केही हालेको छैन औषधि सौषधि होइन, एकदम अर्ग्यानिकवाला छ, त्यही खान्छौँ हामी। अनि तपाईँहरूको हालखबर के छ कमेन्ट गर्नुहोला, सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईँहरूकोतिर के काम छ साथीहरू? हाम्रोतिर त अहिले एकदम अब मकै छर्ने सिजन भइसक्यो होइन, अनि मकै छर्नलाई अब ठिक्क परेको, तर भने पानी पऱ्यो हिजो, आज हिलो भयो, आज त घाम लागेको छैन यसरी, तर एकचोटि ठुलो पानी परेको थियो नि त, त्यही भएर अनि आज नछर्ने भोलि छर्ने, नभए हामी आज मकै छर्ने भनेको थियौँ। मेरो बाख्रा फेरि उकालो लागे। धन्यवाद बाख्रा, मलाई दुःख नदिएकोमा। यति खुसी लाग्छ नि यसरी बाख्रा राम्रोसँग चरिदिँदा, यसरी बस्न पाउँदा त ओहो बढी खुसी लाग्छ। तर बाख्रा चाहिँ कुद्यो भने यति कुद्छ कि कुरै नगर्नु होला, कति छिटो कुद्छ, घारी घुरी चेप हाम फालेर उनीहरू भिर जता पनि हाम फालेर भाग्छ, अनि आफूलाई त्यो घुमेर आउन हिँड्न कति टाइम लाग्छ है। बुद्धि दिएन क्या घरिघरि बाख्राले। होइन, बाख्राहरू त घर जाने त नामै लिँदैन त साथीहरू, घाम यस्तो चर्को भइसक्यो। मैले भिडियो एडिट गरिसकेँ, भ्लगै दुईवटा भ्लग एडिट गरिसकेँ, भोइस हालिसकेँ, त्यसमा साउन्ड हालिसकेँ, अब सेभ मात्रै गर्न बाँकी छ, डाटा नभए त हुँदैन सेभ। घर लगौँ भनेको आउन मान्दैन भाइ, 9 बजिसक्यो, भरे चर्नु पर्दैन, अब घर हिँड हो भनेर बाख्राहरूसँग कुरा गरेँ क्या। पहिला पहिला थाहा छ यस्तो तपाईँहरूलाई भिडियो हेरेर लाग्ला है कस्तो डर नलागेको, एक्लै हिँड्नुहुन्छ घारी घारीमा भनेर पहिला पहिला चाहिँ मलाई कति डर लाग्थ्यो। अब त म माथि माथि पनि पुग्छु। मलाई त्यस्तो अब यो उमेर अनुसार उमेर बढ्दै गएपछि डर त्रास सबै हराउँदो रहेछ साथीहरू। जब मान्छेमा एउटा भनौँ न अब एउटा बच्चाकामा पनि भयो होइन, अब एउटा अलि के भन्छ अब जिम्मेवार भारहरू पनि आइलाग्न थाल्यो, तब डर पनि हराउँदै जाँदो रहेछ। अब घर हिँड्न तिमीहरू धेरै बोलेँ म, कतिवटा छ बाख्रा गर्नुपर्छ सबै सरर होइन आछिमेकीमा गर्नेर मात्रै लानुपर्छ। बाख्रा त एउटा निक्ल्यो, 1 2 3 4 5 6 7, 1 2 3वटा, 4वटा, 4 4 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा, 10वटा, 10वटा पो रहेछ। हाम्रो चाहिँ 10वटा छ नि त। अर्काको घर घर गइहिँड्छ। बुवाले खराक खराक पार्नु भएको देखेर के बनाउनु भएको रहेछ भनेर डिउ खानु, डिउ ल्याउनु भन्नु भन्छु नभए मम्मीलाई। है हामी जाउँ। अनि मेरो छोरीलाई चाहिँ मैले बल्ल बल्ल भेटेँ, किची गरेँ त मम्मीले। अनि त्यो तिमी फटाउने हो, बल्ल बल्ल भेटेको। कहाँ जाने भन त, देखाउ त हातले। आमा घर जाने, आमा घर जाने हो। फटाउने तिमी फटा हो। मम्मीलाई खोज्दै खोज्दै यहाँ तपाईँहरू भिडियोमा भन्नुहुन्छ होला यिनीहरू त एकछिन सासु बिना बस्छ होइन, घरै सुन्ने हुन्छ हौ। छ्या के भएको, ऊ गयो अन्त त्यसले के गर्ने भयो अब।
केही पनि गर्दिनँ।
छाक सबै काम भ्याएर यो तल बस्नु।
त्यो सौरभको चप्पल जुत्ता त हेर्ने आउने त्यसले, अरू केही पनि
सौरभ त बिचरा फिटिटी कुद्नुहुन्छ, कुटिहाल्छ बहिनीले, सानै हुनुहुन्छ र। सो फेरि सम्राटसँग सम्राट भएपछि फेरि पुग्छ उनीहरूलाई, दुइटै सम्राट भनेपछि हुरुक्कै हुन्छन् फेरि।
अनि त्यो दुध खाएको न्यु भएको हो कि के भएको हो कि यतिको वर्षसम्म त थाहा नहुनु पर्ने नि त्यसलाई त।
सम्झिराखेछ क्या हजुर
तर सम्झिराखेको हो कि बिर्सेको हो कि, तर देखिसक्दैन। यसले पनि त्यसलाई देखिसक्दैन फेरि।
बहिनी।
म त छक्क पर्छु यिनीहरू दुईजना देखेर।
दुइटै त्यस्तै छ,
अनि अब त्यो सानोकै कुरा हो त, कति 1.5-2 वर्ष, 1.5-2 वर्ष आमा
बिचरा परै डर हुन्छ।
यहाँ आऊ, आऊ, यहाँ आऊ, यहाँ आऊ।
म यसलाई केही दिन्न भन्छ, म नदिने यसलाई।
फेरि भाइ चाहिँ फेभरेट उसको।
अनि फेरि भाइलाई त दिन्छ फेरि।
भाइको चाहिँ माया लाग्छ। अब सानो छ नि त, हेर सौरभ, तिमी पहिला ठुलो भएर भिडियो हेऱ्यो भने तिमीले बहिनीलाई माया गर्दैन थियो।
होइन क्या, उसलाई डर कसैको छैन, अनि माया लाग्दैन भन्छ क्या।
लाज
केटाकेटी
उसलाई लाज पनि छैन, डर पनि छैन, यो मेरो बहिनी हो भन्ने पनि छैन, उसलाई केही छैन क्या, मलाई माया लाग्दैन भन्छ।
हाम्रो सरगम त त्यस्तै भन्छ।
मलाई माया लाग्दैन, मलाई मन पर्दैन झन्।
नगर मम्मालाई किची गर्नुपर्छ।
ए तँलाई आज कहाँ आइया भयो नानी? मम्मीलाई देखिस् त।
कति राम्री थिए बहिनी, कस्तो माया नलागेको भने मलाई मन पर्दैन भन्छ।
ए ए तँलाई कहाँ आइया भयो मम्मीलाई देखाइ।
कहाँ आया भयो सानो, देखाउ त, कहाँ आया भयो? ऊ टोक्न आएको नि त यो यति पर। अनि चाहिँ साथीहरू हामी चाहिँ अब रेडी सेडी भएर यता कृष्णको मामु छोरी, ए छोरा छोरी पो भनेछ, अनि हाम्रो आमा छोरी। लु मम्मी गएको
ए म सानो यहाँको पैसा मैले
होइन, खोइ नानी त ए लु जाऊ लु। अनि सो अनि हामी चाहिँ हिँडेको, हामी चाहिँ अब फेरि नानीहरूलाई सुई हान्नलाई।
भएर हिँडेछन् बुहारीहरू, बुहारी राम्री राम्री भएर हिँडेछन् भने
के भन्नुभयो आन्टी?
त्यहाँबाट निस्केर अनि त्यो माथि चौतारामा बस्नु, अनि कान्छालाई फोन गर्नु, हामी त्यही गाडीमा।
1 बजे आउनुहुन्छ त ठिक्क हुन्छ।
कति बज्यो?
साथीहरू हामी चाहिँ यहाँ बसिरहेको छौँ यहाँ आएर। अनि कृष्णले चाहिँ चप्पल हजुर यो यहाँ राख्ने हो, यहाँ ब्यागमा हाल न, यो अहिले भरे चाहिन्छ तिमीलाई बोक्नलाई। कृष्णले चाहिँ चप्पल कहाँ झारेछ कहाँ झारेछ, अनि त्यो पछाडि खोज्न गएकी छिन्। यहाँ बिच बाटोमा आएर बसेको छु। यो दुइटा भूतहरूलाई हेरेर म नसक्ने भइसकेँ। यो झन् एक नम्बरको, अहिले म कोर्छु अहिले तिमीलाई। नहेर्ने रिसाएको, न उठेर हिँड्न सक्छ, उनीहरूलाई घिस्रेर गरङ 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 यो नानामा फोर्ला जस्तो लाग्दैन तिम्रो। तिमी यो ब्यागमा हाल छोरी, लु हिँड, हामी हिँड्दै गरौँ। लु लु तिमी हिँड ल सानो, सुन्यौ, तिमी हिँड लु लु जाऊ। भूत आयो लु, भागौँ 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 लु भागौँ भागौँ लु भागौँ, लु यहाँ हाल लु, उठा उठा छोरी, उठा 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 त, लु लु जाम जाम जाम, लु यो पनि ल्याऊँ, लु लु उता उता मासतिर उता उता लु हिँड लु हिँड, खै नाना मिलाउ लु लु हिँड हिँड। अँ को आयो को आयो?
योभन्दा कम छ होला भनेको।
अँ हुँदैन, म अब दुब्लाउनु पर्छ साथीहरू। दिपिसा त 39 किलो रहेछ, अनि के नदुब्लाउनु, म त 51 39 40, तिमीभन्दा म 12 किलो बेसी रहेछु। आमा तिमी बसमा चढेको? हामी चाहिँ स्कुलको बसमा जाँदैछौँ घर सर। हामी चाहिँ घर आइपुग्यौँ फाइनली। ऊ भयो होइन गाडीमा,
बिरास तर गएको पनि ऊ त भयो।
राम्रै भयो नि, बच्चाहरूको ऊ भयो, कति वेट रहेछ भनेर थाहा भयो होइन।
लगन माइतीले लानुभयो नि त।
खोइ ए कृष्ण फेरि लडाइदियो क्यारे,
होइन उहाँ गएर ठोक्यो क्या, यहीँ थियो।
यहाँ आउँदा
तिमी जुन भन शिरिषा तारा
जुतिहाल्छन् दिदीभाइ। मम्मी आउनु भएको जस्तो लागेको थियो।
मम्मी,
कृष्णको।
ए मम्मी, नानी हौ।
आन्टीलाई धकाल छोरी, यसलाई निन्द्रा लाग्यो होला, अघि उहाँ देखाउँदै थियो हातले, उहाँ झलुङ्गो त्यो नानी झलुङ्गो ऊ ऊ ऊ ऊ गरेर।
राति अङ्कल चाहिँ रुएको आँसु पुछेर त्यो गर्दा पनि हुँदैन, यो गर्दा पनि हुँदैन, लास्टमा आएर प्याट्ट पिटेको। अनि चाहिँ
ठिक्क हाम्रो सक्यो पनि, अनि बाबुको गाडी आयो नि त, अनि बाबु गाडीमा चढेर आयौँ, त्यही भएर छिटो भयो, अनि छिटै आयौँ। दिपिसालाई अलिक पोसिलो पोसिलो खानेकुरा खानिदिनु अरे। 39 किलो रहेछ नि दिपिसा त।
के लिएर आयो?
आ केही पनि नदिँदा रहेछ।
मम्मी उत्रै उत्रा होला केजी भनेको त अझ काली बढी रहेछ।
त्यो लल्ली।
कृष्ण त 8 केजी, खोइ कति ग्राम त रहेछ?
अनि अस्ति म गाईमा जोसेको 10 होइन नि घट्यो।
अँ
8 केजी कति ग्राम, अनि काले चाहिँ 10 केजी 75 ग्राम रहेछ।
अनि यसको मासु खदिलो छ नि त,
कति मोटो देखिन्छ भाइलाई है।
कसो रहेछ यसको मासु?
खस्यो छ क्या यसको मासु।
अनि त्यो टाइममा खाना हुँदैन।
खानु हुँदैन होला।
त्यहाँ खानु भने छिपेको मासु र कलिलो मासु पनि फरक पर्छ नि।
अँ
खसी बाख्रा पनि कलिलो अति चढ्छ, छिपेको थोरै चढ्छ।
खसी बाख्रा भन्नुहुन्छ।
बुबु खानु
ल ऊ आऊ साथीहरू, अहिले चाहिँ हामी बस।
अनि जोक्न त्यसै त हुन्छ। अनि यो छिपी
ऊ कृष्ण गयो दिपिसा धारा कुद, ऊ हेर त, हेर्दैछ ऊ गयो, हेर त कुद्दै कुद्दै पत्याउ। ए छोरी तिमी चाहिँ यहाँ आऊ त, ल्याऊ यी चप्पल लाउन आऊ। ऊ गयो, कृष्ण पनि गयो, कृष्ण पनि गयो, त्यसलाई पनि ल्याऊ। हिँड्दै हिँड्दै गर होला साथीहरू, यस्तो थकाइ लागेछ। र उहाँ बाबु चाहिँ भुट्दै हुनुहुन्छ खानेकुरा। हामीलाई चाहिँ यस्तो चाहिँ बढी मनपर्छ क्या खानेकुराहरू। तपाईँहरूले देख्नुहुन्छ होला, हामी बदाम भुटेर खान्छौँ होइन, अनि अब मकै झन् कति खान्छौँ कति। त्यसमाथि आज हाम्रो बाबुले आफ्नै हातले अर्ग्यानिक, खै बाबु हेरौँ न,
खायो खाना भएर भएन नि।
खान नपाएको यस्तो कस्तो मिठो हुन्छ, तपाईँहरू पनि भुटेर खानु न। कमन हुन्छ र, कस्तो मिठो हुन्छ गहुँ भुटेर खानुलाई, के खानु नपाएको भन्नु।
मान्दैन यो।
ए छोरी यहाँ हेर त, आहा
एउटा भुसाहरू हेरेर खाऊ है नपराउनु।
भन्नु भन्दा त बरु भुट्छु भनेर भुट्नु भयो होइन।
अच्छा
ठिकै हो, कहीँ न कहीँ सुख पाइन्छ है मम्मी।
गाउँ
अनि मम्मीलाई नाक दुखाएको होला, मेरो छोरालाई भुट्नु लगायो।
तर हेर्नु त मम्मी के भन्नु दिपिसा, तातो छ रुएला, कस्तो तातो छ,
ल्यो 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 पिलो खाउँ।
ऊ तातो छ र, तातो आथा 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 आथा,
यो चाहिँ भुट्दै राख्नु होइन।
मम्मीले प्याज खान्छ मुख टुट्दैन।
भागेको भागै छोडिदिनु छोडिदिनु, आफै एकचोटि हात हाल्नु दिनुपर्छ क्या, अब हाल्दैन। अबि मुख त
मकै जस्तो जस्तै हुँदो रहेछ।
तेल आएको जस्तो होइन।
मकै जस्तो जस्तै हुँदो रहेछ। म त अघि भात टन्न खाएको, भोक पनि लागेको छैन।
किन रुका? राम राम राम, यहाँ हेर्नु साथीहरू, यहाँ यहाँ हेर्नु, यहाँ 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 हेर्नु है जुधेका, ऊ यहाँ हेर्नु, यहाँ ऊ रुन्छन्, हुरुक्कै हुन्छन् तर जुध्न छोड्दैनन्। राम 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 राम। यो कृष्णलाई मैले लगेर राखेको, यसको मम्मी गएर लु हिँड छोरी, आइ भागौँ भागौँ, यो रुए जाउँ। म त अब चक्लेट खान जाने ल, पैसा ल, पैसा ल्याऊ।
के माथि राखेको राम राम रुएर।
आइज कृष्ण, आऊ जाउँ माथि जाउँ, आऊ घर जाउँ। यसलाई बोकेर लु दिपिसा, घर लगेर राख्नुपर्छ। ल्याउ ल्याउ दिपिसा, चिसो लागिसक्यो, रुखको रुखै छ। यहाँ आइज।
जाउँ घर जाउँ।
कति मिठो चक्लेट, आमै कति मिठो खानेकुरा खान्छु म त। म त अब खानेकुरा खाने, अब म त उही आमा जाने नाना लाएर तिमीलाई लान्न म। ला हो यहाँ यहाँ ए म त गएको ए। अनि चाहिँ साथीहरू यहाँ हाम्रो बुवाले चाहिँ आज गाई गोरु छिटै बाँध्नु भयो, किनकि बुवालाई दुःख दियो क्यारे। ए सबै भाताङ भुतुङ पार्ने यसरी पो बनाउनु भएको। अनि बस्ने चाहिँ कता बुवा, पहिला जस्तै बनाउने?
हो यहाँ खालि यता र यता उतासम्म यहाँसम्म
भित्र उता मल निकाल्नु सजिलो होस् भन्ने।
मल निकाल्न सजिलो भन्ने गरी।
मम्मी अनि भित्र पस्नु भएको रहेछ, बोलाउनु हुन्छ। अनि पछि आएको त राम राम पस्नु भएको मम्मी, अनि मम्मीलाई गाह्रो भयो। अनि बुवा चाहिँ खोर बनाउँदै हुनुहुन्छ बाख्राको लागि। बनाउने बेला भएको थियो क्या, बाख्रा पनि हिँडेको के अरे निक्ले निक्ले गर्ने नि त, अनि त्यही भएर मलहरू पनि निकाल्न सजिलो हुन्छ भनेर। ए दिपिसा नानीहरू खै
कता बोलेको जस्तो लागेको थियो।
राम राम। यहाँ हेर्नु त दुइटा यहाँ यस्तो छोराछोरी भएपछि नि अनि कहाँ काम लाग्छ अनि। ल हेर ल फोरुवामाथि उयो बाहिर उहाँ हिँड्न गर्नु। ल आऊ घर जाऊँ ल, आऊ पापा खाउँ लु। ए आन्टीले के पकाएको माम? ओ आऊ खान जाऊ जाऊ भाइ हामी जाऊ, यसलाई नदिने यसलाई, जाऊ जाऊ छोरी जाऊ हेरेर आऊ जाऊ त भित्र जाऊ। यो लुगा चाहिँ सानोको हो नि त, अनि सानो भयो कि भनेर लगाइदिएको त ठिकै हुँदो रहेछ, अलिअलि लगाउनु हुने नि रहेछ अनि लगाइदिएको। अनि साथीहरू आजको भ्लग चाहिँ छोटो भयो होला होइन, त्यही पनि तपाईँहरूले हेर्नुभयो भन्ने आशा गर्छु म, माया गर्नुभयो भनेर। अनि तपाईँहरूलाई हाम्रो च्यालेन्ज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। बुवा यो पनि भुत्ते रहेछ, यो आरा चाहिँ खासमा बाबुले चलाउनु भुत्ते होला, बाबु खुब चलाउनुहुन्छ आरा। अनि हाम्रो बुवा चाहिँ रेटी लाउँदै हुनुहुन्छ, यसलाई रेटी नै भन्छ होइन बुवा? रेटी चाहिँ हाम्रो बुवालाई।
रेटी त लाउनु पर्ने हो, अब आँखा देख्दिनँ होला।
अँ रात पऱ्यो। अनि छोरीले के गरे दिपिका, जे गरे पनि पानी खेल्न चाहिँ नदेऊ, पानी खेलेर साथीहरू अब को यसरी चाहिँ हिँडाउन सक्छ त कसैलाई? फेरि खालि उठाएर हिँड भन्छ, खालि उठाएर हिँड भन्छ, आफू हिँड्न सक्ने भयो भने लु हिँड, तिमी आफै हिँड न त। यस्तो उकालोमा यस्तोमा उसलाई हिँडाउनु पर्छ। बदमास पनि के बिना बदमास त। अनि यहाँ बस लु, बस लु बस, ऊ केरा हेर त, बस बस लु बस बस लु बस। अहिले फेरि एकछिन मिलेका छन् दुईवटा, फेरि एकछिनमा जुधिहाल्छन्। अनि हामीले चाहिँ साँच्ची यो केरा चाहिँ अस्ति ढलेको केरा चाहिँ बेच्यौँ होइन, अनि यति केरा चाहिँ घरमा खान राखेको। हजुर त्यो अङ्कलले लानुभयो त
कति?
350मा त्यो। अनि अर्को एउटा घडी सानो ऊ भएको छ भन्नुभयो, सबै त्यो दाग लागेको छ भनेर अनि लिएर जानुभयो। जे अब त्यत्तिकै माया मार्नु पर्थ्यो होइन, कलिलो पनि थियो नि त, त्यो छिप्पेको भए त 600-700 त लाउँथ्यो भन्नुहुन्थ्यो त्यो अङ्कल आफै, त्यही त लाउँथ्यो, 600-700 घडी लाउँथ्यो। अब छिप्पेको थिएन अनि ल हेर जुतेका, अब एउटा रुयो। अनि यो चाहिँ हामीले राखेको बच्चाहरूलाई खानुहुन्छ भनेर। अनि ऊ मम्मीले एक भारी घाँस ल्याउनु भएछ आज त। राम राम राम, मम्मी घाँस काटेर आउनुभयो। नजुत है। आहा के रानी, बनाना भन्नु न, बनाना बनाना नफ्याल है, फ्याल्न चाहिँ। मम्मी चाहिँ घाँस काटेर पनि आउनुभयो। अनि चाहिँ साथीहरू अब आजको भ्लग कत्रो भयो, कति लामो भयो मलाई थाहा छैन, मलाई लाग्छ 10-12 मिनटको भयो होला सायद। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ होइन। अचेल चाहिँ एकदम रेगुलर भिडियो आएको छ, एकदम राम्रो भइरहेको छ। हजुरहरूलाई धेरै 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 धन्यवाद। अनि एकजना सिसीले कमेन्ट गर्नुभएको छ युट्युबमा, मलाई फेसबुकमा फलो गर्नु चाहिँ भन्नुहुन्छ, तर फलो गरेको फलो ब्याक दिनु हुँदैन। अनि हेम दाईलाई पनि भनेको थिएँ मैले, भनेर मैले तपाईँको नाम सर्च गरेँ, तपाईँको नाम युट्युबमा जे छ फेसबुकमा पनि त्यही छ, मैले सर्च गरेको तर तपाईँको नामै भेटिनँ। मैले फलो ब्याक दिनु पऱ्यो, फलो उयो के फ्रेन्ड हुनु पऱ्यो भनेको हुँदै भएन त। ओहो राम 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 है, लाम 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 लाम। मम्मी साग ल्याउनु भएको?
राम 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 राम, यहाँ हेर त, तरकारी पकाउन आऊ।
के को साग ल्याउनु भयो? ए धनियाँ पनि रह। मम्मीले साग लिएर आउनु भएछ, कति धेरै। कस्तो मिठो हुन्छ नि यो साग, कुरै नगर्नु होला। ऊ त्यो त हुँदैन, ल्याऊ यो भित्र लगाएर राख्नुपर्छ।
बानेको छैन,
ल्याउ त, ल्याउ।
बानेको यहाँ राख्नु न, यहाँ राख।
छोरी मान्छे साथीहरू सानोदेखि नै काम सघाउँछन्, तर के खालको काम सघाउँछन्, बढ्ने खालको काम सघाउँछन् र पो त। मलाई देऊ, यो मलाई दिएको हो अझै।
मम्मी बिना दिदीको मन पनि हाँस्नु हुँदो हो क्या,
Thank you. किन?
बिना दिदीको मन पनि हाँस्नु हुँदा क्या साग कति मिठो हुन्छ भन्दाखेरि पहिला त म खान्थिनँ, अब
बिबिसा के भन्दैछिन्, बिनाजीको मै पनि हाँस्नुहुन्छ होला, साग कति मिठो भन्छ, पहिला त खाँदैन थियो अहिले त खान थाल्यो भनेर भन्नु होइन। कस्तो मिठो हुन्छ क्या साग हो।
यो अलिकति गहुँ, यो अलिकति गहुँ, अलिकति मकै पिनेर पिने साथी पिनेर खाँदा
ऊ हेर्नु है मम्मी नानीले ऊ
ए ऊ धनियाँ त सागमा मिसाउनु मिसाएर
के अरे,
दिन्न, ऊ माग, तिमीले माग दिन्छ कि?
अलिकति गहुँ अलिकति मकै पिने भुटेर पिन लगाएर
ल्याउँछ ल।
अँ भोलि गर्नुपर्छ, देऊ सबै धनियाँ त्यसो पो बनाइ।
देऊ त सानोको लुगा
अँ यो सानो लगाइदिएको ठिकै हो भने छोटो भइसक्यो मम्मी, हेर्नु त।
के गर्ने रे त्यस्तो गरेर? हे भगवान्,
म उहाँ हजुरआमाकोबाट ल्याउनु भएको होला।
आमा उहाँ कृष्णलाई उहाँ हेर्नु न, उहाँ
ऊ कोही उहाँ त्यत्रो बाटोमा त्यही पनि चप्पल हातमा घुसाएर हिँड्छन्, अनि लड्यो भने नानीहरू हेर्दैनन्। कस्तो तपाईँहरू नानी हेर्नु हुँदैन, नानीको केयर गर्नुहुन्न भन्नुहुन्छ। ऊ यत्रो त्यो ए सानो त्यत्रो त्यो पिँढीमा चप्पल घुसाएर दुईवटा हातले यसरी हिँड्दाखेरि अनि लड्दैनन्।
ओ टक्क भन्नुभयो बुवाले,
यत्रो बेला बुढी दिन दिदीले बुवाले बिस्कुट खानुभयो नि त, भोक लाग्यो भन्नुभयो। अनि मैले त्यो नुनले बिस्कुट दिएको, त्यो बिस्कुट नुनले पनि नुनै नुन मात्रै हुँदो रहेछ।
यहाँ त काम छ त यो चबाउनु कि काम गर्नु?
खाँदै चपाउँदै
ऊ कुकुरलाई लगेर दिऊ, दिएर दिपिसा ऊ
त्यहाँ लगेर राख्यो भने त बाख्रा सुरु गरायो।
गोजीमा हाल्नु न अगाडि, गोजी गोजीमा
तातो
लान्छ दिपिसा, ऊ भित्र लगेर दिपिसा बरु
अगाडि।
तातो तातो छ।
त्यो सबै पत्ता जति झरिसक्यो।
लिएर जाऊ त। उयो छोरी ल्याऊ, यो लग ल्याऊ, तिमीलाई ल्याऊ, यी ल्याऊ, त्यो फाइया गर, त्यो फाइया गर, त्यो फाइया गर, फाइया गर, फाइ अब लु लु लु, यो लग यो यो यहाँ धनियाँको ल। तपाईँहरू कति फुर्काएको नानीलाई भन्नुहुन्छ होला है। अब के गर्नु साथीहरू, पहिला पहिला अरूको बच्चाहरू कति फुर्काएर राखेको, बच्चालाई जे भन्ने त्यही गर्न दिएको, कस्तो भनिन्थ्यो। अहिले आफ्नै छोराछोरीलाई मान्छेहरूले त्यसै भन्नुहुन्छ होला, कस्तो फुर्काएको भनेर, कस्तो नसिकाएको भन्नुहुन्छ होला।
त्यसमा हाल्नु
अब उनीहरूलाई सिकाउनै पर्दैन, उनीहरूले आफै जान्दा रहन् केटाकेटीले। साथीहरू केही सिकाउनु नपर्ने, उनीहरू जस्तो बाटो कोही पनि छैन संसारमा अहिलेको लागि।
भन्छ क्या ऊ बच्चाहरू खेल्दाखेरि बिहे नहुँदाखेरि यस्तो यस्तो बच्चा भयो भने पड्काएको
हो टिप्दै अहिले आफ्नोलाई कसले सम्हाल्ने होइन।
भनेको होइन,
त्यो गुमु धग्दा पनि छिछि छिछि। म त झन् परेछ।
भन्नेमा अहिले चाटेको छु भन न।
आफ्नो भएपछि साथीहरू त्यो बच्चाको गुमुत पनि राम्रो क्या, आफ्नै जस्तो लाग्ने, नगनाउने पनि।
म ऊ के भन्छ अरे उता भर्खर एसी दिएर काठमाडौँ गएको अनि बच्चाहरू थियो ऊ ममता दिदीहरूको, अनि उता कोठामा जाँदा मुत गर्न त अरू कोठामा जाँदा गु गर्न त कहाँ सुत्नु भयो
तिमी त नर्खटे त्यसै भन्थ्यौ होला है मम्मी दिपिसा त।
त्यसै त भन्थ्यो नि, हाँस्नुहुन्थ्यो
अहिले पाहुना आउँदा तिमीलाई त्यसै भन्दा के भन्छ?
अब सानो नानीहरू छ भन हाँसो, त्यस्तै आफै अगाडि भन्ने नि, के गर्नु मुत गनाएको होला नानीहरू सानो।
त्यस्तै भन्थ्यो। छ्या अब त अहिले त के त्यस्तै गरायो।
साथीहरू हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अब आजको लागि चाहिँ भिडियो यति नै। हाम्रो कृष्ण सर चाहिँ रुँदै हुनुहुन्छ दिदीभाइ अहिलेको अहिले फाइट गरे, फाइट भिडे रेस्लिङ राम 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 उता गएर भिडियो एडिट गरेर इन गरेर आउँछु।
म त यो कुकुरलाई पठाएको कि क्या हो।
अनि सो साथीहरू आजको लागि चाहिँ यति नै हाम्रो भिडियो होइन। अब भोलिको भ्लगमा भेटौँला। खानराङ खोद्रुङ बोले पनि सुने सुने छैन थाहा छैन। अनि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। यति धेरै साथ सपोर्ट दिएकोमा thank you so much भन्दै सबैजनालाई बाई बाई।